Hey guys, welcome back to my new video. आज म यस्तो अन्जान जस्तो ठाउँमा 24 घन्टा बिताउनेवाला छु। यतै खानेवाला छु, यतै सुत्नेवाला छु, यतै बस्नेवाला छु। यो अन्जान जस्तो ठाउँमा 24 घन्टा बिताउन सक्छु त?
गाइज, यता साइडतिरबाट चाहिँ किन साउन्ड आइरहेछ के, कि अर्कै डराएको जस्तो साउन्ड आइरहेछ। अनि खोलातिर चाहिँ लास्टै डराउँछ कि के हो होइन।
यो साइडदेखि पारीतिर देखिने भ्यूहरू भने यस्तो छ, हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ पानी भन्ने पाइँदैन, मैले पानी लिएर आएको छु। यो ठाउँमा चाहिँ म 24 घन्टा बिताउनु पर्ने हुन्छ। अनि म यता बस्नको लागि यहाँ टेन्टहरू गराउनु पर्ने हुन्छ। अनि म जसरी भए पनि टेन्ट गराउँछु। अनि मैले खानाको लागि आफूलाई सबै लिएको छु। अनि के के लिएको छु हजुरहरूलाई देखाउने छु पछाडि। यस ठाउँ चाहिँ एकदम डरलाग्दो छ। अनि हेरौँ के हुन्छ, यो ठाउँमा 24 घन्टा बिताउन सकिन्छ कि सकिँदैन। अहिले चाहिँ 11 बजेको छ। अब मेरो च्यालेन्ज चाहिँ भोलि 11 बजीसम्म हुनेछ। अनि अहिले चाहिँ यस्तो अगाडि चाहिँ घाम लागेको थियो, लास्टै घाम पनि थियो। अहिले भने बादलो गरेको छ, पानी पर्ला जस्तो गरिरहेको छ। के हुन्छ हेरौँ, जसरी भए पनि यो च्यालेन्ज म पुरा गर्नेछु। अब चाहिँ गाइज म धेरै कुरा नगरी अब म बस्ने ठाउँ गराउँछु। अब यो ठाउँ कस्तो हुन्छ हेरौँ। पहिला म यहाँ बस्नको लागि यो मिलाउनु पर्ने हुन्छ घाँसहरू, यो घाँस धेरै रहेछ। अनि त्यसपछि के हुन्छ त्यसपछि नै हेरौँला। अहिले चाहिँ गाइज मैले यहाँ भएको दाउराहरू पनि फालिसकेँ। अगाडि चाहिँ दाउराहरू यहाँ थियो भने अहिले मैले यहाँ फालेको छु। अब चाहिँ मैले तल बिछाउनको लागि सोत्तर घाँसहरू ल्याउनु पर्ने हुन्छ। अब यत्तिकै बस्यो भने त अब सर्पहरू आउन सक्छ, जे पनि हुनसक्छ नि त होइन। यस्तो अन्जान जस्तो ठाउँ छ, हेर्न सक्नुहुन्छ वरिपरि। म एक्लै आएको छु। मसँग चाहिँ गाइज टेन्ट भन्ने केही छैन, मैले टेन्ट पनि केही ल्याएको छैन। मसँग एउटा छाता छ अनि टेन्ट थिएन होइन, त्यही भएर अब म त्यही छाताको भएर जसरी भए पनि म बस्ने गराउनु पर्ने हुन्छ। अनि गाइज एउटा मेरो मेन चिज भनेको चाहिँ यो हो। यो अब म यसैले सोत्तरहरू काट्छु अनि पछाडि चाहिँ दाउरा पनि ल्याउनु पर्ने हुन्छ। अनि दाउरा पनि यसरी ल्याउँछु। योभन्दा अगाडिको च्यालेन्ज भने यस्तो आँसी ल्याउन भुलेछु अनि आज चाहिँ लिएर आएको छु। त्यही हो, यो च्यालेन्ज चाहिँ एकदम खतरनाक हुनेवाला जस्तो छ। अब चाहिँ म बिछाउनको लागि घाँस खोज्न जान्छु अनि त्यसपछि भेट्नुपर्छ है त। गाइज मैले चाहिँ अहिले घाँस पनि ल्याइसकेँ होइन, अब म बिछाउनुपर्छ। अनि त्यसपछि चाहिँ म यहाँ वरिपरि राख्नको लागि चाहिँ भाटाहरू ल्याउनु पर्ने हुन्छ 5-6वटा। अब चाहिँ गाइज म भाटा ल्याउनको लागि जान्छु। भाटाभन्दा पनि सानो सानो निङ्गालाहरू हुन्छ नि, बाँसहरू, त्यो लिएर आउँछु। अनि त्यही भएपछि मलाई पुगिहाल्छ। गाइज अहिले चाहिँ मैले यस्तो भाटाहरू पनि ल्याइसकेँ। म अहिले चाहिँ पानी पनि परिसकेको छ। अब म पानी पऱ्यो भने पछाडि चाहिँ दाउरा ल्याउन पाइँदैन होइन, त्यसैले म अहिले दाउरा ल्याउन गइहाल्छु। अहिले चाहिँ यतिकै राख्छु। अब म एकछिन पछाडि चेक गराउँछु घर। लास्टै पानी पर्न लागिसक्यो। आज चाहिँ किन टाइममै पानी पऱ्यो। अलि हिजो अगाडि फेर चाहिँ अलि बेलुका बेलुकातिर पानी पर्थ्यो, आज चाहिँ चाँडै परेको छ। अब चाहिँ म दाउरा ल्याउन जान्छु गाइज। अहिले चाहिँ गाइज मैले केही उपाय नलागेर यस्तो गराएको छु। अहिले पनि पानी पनि परेको छ, हेर्न सक्नुहुन्छ, यस्तो गराएको छु। यो चाहिँ मैले पहिलोचोटि गरेको हुँ। अनि मैले नेक्स्ट भिडियो कहाँ गर्ने भनेर भनेको थिएँ, अनि कमेन्ट पनि आएको थियो खोला भनेर। अनि यहाँ खोला साइड पनि थियो। अनि म चाहिँ यो भिडियोको टपिक खोला नै राख्नेछु गाइज। अनि त्यही हो, पहिला चाहिँ मैले अर्को राख्ने सोच गरेको थिएँ। म टपिक चाहिँ खोला नै राख्नेछु। अनि खोलामा बिताएको 24 घन्टा। अनि हजुरहरू देख्न सक्नुहुन्छ, अगाडि चाहिँ मैले यो यस्तो गराउन लागेको देखाउने भनेको थिएँ, पानी परेर भएन। अहिले चाहिँ यस्तो गराएको छु गाइज, हेर्न सक्नुहुन्छ यो साइडतिर वरिपरिबाट खामाहरू गाडेर अनि माथिबाट चाहिँ छातो लगाएको छु। किनभने मसँग बर्साती अथवा टेन्टहरू केही पनि थिएन। बिस्तारै किनौँला टेन्टहरू होइन। अब आजभोलि यसरी नै सर्भाइभ गरौँ। फाइनली गाइज मैले यस्तो गराइसकेको छु, हेर्न सक्नुहुन्छ म बस्नलाई। अनि म यहाँ सुत्नलाई पनि म फिट भइहाल्छु। अनि त्यसपछि मैले चाहिँ कस्तो गराएको छु हजुरहरू हेर्न सक्नुहुन्छ, यसरी गराएको छु। अनि यो आइडिया चाहिँ मैले फर्स्ट टाइम लगाएको। अहिले चाहिँ पानी पनि बित्दिरहेको छ। जसरी भए पनि म यो ठाउँमा 24 घन्टा बिताउनु पर्ने हुन्छ गाइज। टेन्ट गराउँदा गराउँदै अनि भाटाहरू घाँस बिछाउँदा बिछाउँदै अहिले चाहिँ म 11 बजीदेखि मेरो च्यालेन्ज स्टार्ट भएको थियो। अहिले चाहिँ 1 बज्न पनि लागिसक्यो। अब टाइम गएको थाहा नै हुने रहन्छ। मलाई चाहिँ डिस्टर्ब केले गर्यो भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ, यो छ नि, यो निङ्गालाको यो हुन्छ नि, यो यसले गरेको छ क्या गाइज। यो टेन्ट चाहिँ मलाई एकदम मन परेको छ। हजुरहरूलाई मन पऱ्यो कि मन परेन भन्नु होला। अहिले चाहिँ भएको छ। अनि वरिपरिबाट यस्तै छ। अहिले पछि रात परेपछि चाहिँ म वरिपरिबाट कपडाहरू हाल्छु। अनि यति छ, अब यहीँ बस्नुपर्छ। मैले के के लिएको छु भनेर अब हजुरहरूलाई देखाउँछु म।
के के लिएको छु भन्दाखेरि अनि यो एउटा चाहिँ MP3, मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई योभन्दा पहिलेको भिडियोमा पनि, आज चाहिँ म यही MP3 लगाएर डान्स हान्नेवाला छु भनेको थिएँ, अनि यही बजाएर सुन्नेवाला छु, टाइम पास गर्नेवाला छु भनेको थिएँ। तर अब यो बजायो भने त अब भिडियोमा कपिराइट आउन सक्छ नि त होइन। अब कपिराइट आयो भने त अब भिडियो पोस्ट गर्न मिल्दैन, त्यही भएर चाहिँ मैले बजाएको छैन। म भिडियो नभएको बेला चाहिँ यत्तिकै बजाएर टाइम पास गरिहाल्छु। अनि यो एउटा बुफर अनि MP3 भने पनि बुफर भने पनि जे भने पनि भइहाल्यो। अनि बजाउँछु। एउटा बिस्कुट भइहाल्यो। यो डाइजेस्टिभ बिस्कुट चाहिँ एकदम मिठो लाग्छ मलाई, किन हो खै यो डाइजेस्टिभ लेखेको छ होइन, यसलाई चाहिँ कति पर्छ थाहा भएन। अनि एउटा यो चाउचाउ लिएको छु, अनि अरू चाउचाउ बिस्कुट पनि चोखोपन पनि झोलामा छ। यो चाउचाउ गाई चाहिँ गाइज मैले पछाडि चाहिँ आगो जोरेर यही पकाएर खानेवाला छु। अनि के हुन्छ, अनि मैले तेलहरू पनि केही लिएको छैन, अनि तेल पनि यहीमै छ, अनि तेल पनि यहीमै हुन्छ, त्यही तेलमा पकाएर खानेवाला छु। के हुन्छ हेरौँ। योभन्दा पहिला चाहिँ एक रात जङ्गलमा बिताउने च्यालेन्जमा मैले यस्तै चाउचाउ पकाएर खाने सोच गरेको थिएँ, अनि त्यतिखेर चाहिँ आगो नै नबलेर पकाएर खान सकिएन। अनि आज चाहिँ मैले सुकेका दाउराहरू पनि लिएको छु यही साइडनिरबाट, अनि यो चाउचाउ पकाएर खानेछु। अनि त्यही हो, अनि यो भइहाल्यो। अनि त्यसपछि खानलाई त मलाई के टेन्सन नै छैन साथीहरू, म यति भएपछि पुगिहाल्छ। मेरो च्यालेन्ज भनेको भोलिसम्म हो, भोलि 11 बजीसम्म। अहिले चाहिँ कति बज्यो म एकछिन पछाडि हेर्छु। त्यो चाहिँ म ओढ्नको लागि। अनि आजभोलि चाहिँ यति धेरै जाडो लाग्दैन नि त, गर्मी हुन्छ अनि पानी भन्ने पर्छ, अनि यो समयमा त्यति अलिक गर्मी नै हुन्छ, त्यति जाडो भन्ने हुँदैन। त्यही हो, यो चाहिँ ओढ्नको लागि भइहाल्यो। मैले लिएको छु योमा डाडुहरू, डाडु अनि हुन्छ नि खोपियाहरू लिएको छु। म हजुरहरूलाई पछाडि देखाइहाल्छु पकाउँदाखेरि मैले यहाँ के के लिएको छु भनेर। अनि मैले जुन चाउचाउ पकाउँदाखेरि जुन जुन सामान चाहिन्छ नि त्यो मसँग भएको भरि लिएको छु, अनि त्यो पछाडि नै थाहा हुन्छ के के लिएको छु भनेर हजुरहरूलाई। अनि गाइज अर्को मेन कुरा भनेको के हो भन्दाखेरि पानी। पानी नभएर त हुँदै हुँदैन गाइज, त्यस्तो च्यालेन्जहरू गर्न सकिँदैन। जुनसुकै काम भए पनि पानी नभएर त गर्नै सकिँदैन, जुनसुकै कुरा भए पनि। मैले पानी लिएको छु। अब बोल्दा बोल्दै पानी तिर्खा पनि लागिसक्यो, अब यही पानी पिन्छु अहिले चाहिँ, अनि यत्तिकै टाइम गइहाल्छ होइन। अब त्यही हो, चाहिँ पानी पिन्छु। अनि यो बोतल लाउनु लिएको छु, यो सानो भइहाल्यो, म जहिले नि यस्तैमा लिएर आउँछु, किनभने धेरै टाढा टाढा जानुपर्छ च्यालेन्ज भिडियोहरू गर्नलाई। म चाहिँ घरदेखि धेरै टाढा आएको छु साथीहरू। अहिले म घरदेखि कति टाढा आएको छु भन्दाखेरि लगभग 1 घन्टा जति छ हिँड्नलाई। मेन कुरो भनेको मलाई मेरो सेफ्टीको लागि के लिएको छु भन्दाखेरि एउटा आँसी गाइज, हाँसिया हुन्छ नि, यो आँसी लिएको छु, कोही आयो भने यसैले काटिदिन्छु। पछाडि चाहिँ म आगो बाल्छु, किन भन्दाखेरि अब पछाडि त आगो बाल्यो भने यो खोला साइडतिर, म खोला साइडतिर बसेको छु होइन। अब खोलामा बस्यो भने त जङ्गल जनावरहरू यताउता सर्पहरू यता हरेक कुराहरू आउन सक्छ नि त। त्यही भएर चाहिँ म आगो जोड्छु एकछिन पछाडि चाहिँ, अनि पानी पनि बित्दिन्छ होला। पानी चाहिँ सानो सानो परिरहेको छ, त्यति देखेको छैन क्यामेरामा भने। त्यही हो। अब चाहिँ म के गर्छु भन्दाखेरि यति खाएर मैले 24 घन्टा बिताउनु पर्ने हुन्छ। यस्तो च्यालेन्जहरू चाहिँ एकदम रिस्की हुने गर्छ गाइज। अनि यो च्यानललाई सपोर्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। तपाईँहरूको सपोर्ट एक लाइकले गर्दा म अझ राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ सानो सानो पानी पनि परिरहेको छ। अनि गाइज मलाई चाहिँ यति पहिला के योभन्दा पहिला मैले भिडियो गराउँथेँ नि, यति कन्फिडेन्स भन्ने थिएन के भिडियो गराउनको लागि। म भिडियो कटकट गरेर गराउँथेँ। आजभोलि चाहिँ बोल्न एकदम सहज हुने रहेछ, जति भिडियो गराएँ त्यति। गाइज मैले अगाडि चाहिँ यो टेन्ट कसरी गराउँ कसरी गराउँ भन्ने भइरहेको थिएँ, अनि एउटा आइडिया आयो, अनि जहाँ इच्छा त्यहाँ उपाय अरे क्या होइन। अनि त्यही हो, जहाँ इच्छा त्यहाँ उपाय। अनि जस्तै भयो भने गराइदिए छाडे यस्तो। अब बाहिरतिर त पानी परिरहेको छ सानो सानो। अब म चाहिँ दाउरा पनि रुचिसक्यो होला, अब म चाहिँ दाउरा छुट्याउन जानुपर्ने हुन्छ। यो दाउरा चाहिँ भिज्न लागिसकेको छ गाइज। अनि आज पनि पकाएर खान सकिँदैन जस्तो छ, किनभने दाउराहरू भिजिसकेको छ। म अहिले चाहिँ पानी पनि बितिसकेको छ। म अब यसलाई फोरेर चाहिँ यहाँभित्र अनि यो ओतमा राख्छु है त। अहिले चाहिँ गाइज मैले यति धेरै दाउरा पनि ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। यति धेरै छ, यति धेरै भएपछि पुगिहाल्छ। गाइज म चाहिँ अगाडि दाउरा ल्याउन गएको थिएँ होइन, दाउरा ल्याउन जाँदा त्यहाँ पनि भिजिसकेको छ। अहिले चाहिँ लास्टै ठुलो पानी परिरहेको छ। अब आजभोलि पानी पर्ने नै टाइम भएर होला। अब जहिले पनि च्यालेन्ज भिडियो गर्दा अरू जुनसुकै भिडियो गर्दा पनि यस्तै पानी पर्ने गर्छ। अब के गर्नु, त्यही भएर म जुनसुकै ठाउँ जाँदा पनि यस्तै छाता बोकेर जाने गर्छु क्या। तर यहाँको दाउरा पनि भिज्न लागिसक्यो, के गर्नु, गाह्रो छ। च्यालेन्ज भिडियो गराउन एकदम गाह्रो हुन्छ, रिस्की खालको हुन्छ क्या।
गाइज हेर्न सक्नुहुन्छ पारीतिरको भ्यू चाहिँ यस्तो छ, पानी परेर आमामामा के भएको छ के, यस्तो पानी परेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यो साइडतिर बसिरहेको छु, मलाई केही नहोस् भन्न चाहन्छु राति चाहिँ। गाइज अहिले चाहिँ भिडियो गराउँदा गराउँदा यता टेन्ट गराउँदा 4 बज्न लागिसकेको छ। अनि के गाह्रो छ त्यो पानी पनि यता पनि हानिरहेको छ। सानो भिडियो गर्न एकदम गाह्रो हुन्छ साथीहरू, प्लिज एक लाइक गरिदिनु होला। यस्तो स्ट्रगल गरिरहेको छु अनि एक लाइक एक सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने हेर्न सक्नुहुन्छ अहिले चाहिँ 15 बजेर हेर्न सक्नुहुन्छ, 15 बजेर 52 मिनट गएको छ। 15 भनेको 3 हो होइन, अब 52 भनेको अब 4 बज्न अब छैन 8 मिनट मात्रै भइसक्यो। अब 8 मिनट मात्रै छ 4 बज्नलाई। टाइम यसो के गर्दा गर्दै गइहाल्ने रहेछ साथीहरू। अब भिडियो छोटो बन्छ, अब टाइम त धेरै गएको हुन्छ नि। अब भिडियो बनाउँदा बनाउँदै भिडियो भने छोटो बन्ने बनाउनु पनि पर्छ आफूले पनि, अब बन्ने पनि त्यस्तै बनिहाल्छ, टाइम यति गइहाल्छ साथीहरू, केही हो। गाइज अब म के गर्छु भन्दाखेरि भिडियो एडिट गर्छु। अब भिडियो एडिट गर्नुपर्ने हुन्छ। मैले भिडियो एडिट गरिसकेपछि म के गर्छु भन्दाखेरि दाउराहरू ल्याएको छु, अब त्यो बल्छ कि बल्दैन हेरौँ। अनि म यहीँनिर चाहिँ आगो बाल्छु अनि यहीँनिर चाहिँ चाउचाउ पकाएर खान्छु। अनि अब चाहिँ म भिडियो एडिट गर्छु गाइज, अनि त्यसपछि भेट्नुपर्छ। Bye bye guys. अब चाहिँ म के गर्छु भन्दाखेरि यहाँ चाहिँ म ढुङ्गाहरू ल्याउँछु। अब म यही आगो जोड्छु। ढुङ्गा भन्दा पनि अब म ढुङ्गा यता नजिकतिर पाइला जस्तो छैन। अब चाहिँ म जसरी भए पनि केही आइडिया लगाएर पनि गर्नुपर्ने हुन्छ। अनि म अब चाहिँ पानी परेको परै छ, म यत्तिकै बसिरहेको छु। अहिले चाहिँ मैले भिडियो एडिटिङ गरेर पनि सकिसकेँ मैले गर्नुपर्ने भिडियो आजलाई। अब चाहिँ म गाइज जसरी भए पनि यहाँ आगो जोड्छु, त्यसपछि चाउचाउ पकाएर खान्छु। अब चाहिँ रात पर्न पनि अब केही समय मात्रै छ, अनि त्यसपछि दिन कटाउन भने यत्तिकै भइहाल्छ। अनि गाह्रो भनेको रात कटाउन हो गाइज, अनि रात कटाउन चाहिँ म यत्तिकै कटाइहाल्छु। अब चाहिँ म के आइडिया लगाउँछु भन्दाखेरि जुन हुन्छ नि यिनी काठहरूलाई वरिपरि काटिदिन्छु, चुलो बनाउँछु। अनि त्यो म हुन्छ कि हुँदैन यो चाहिँ मैले पहिले चाहिँ ट्राई गर्छु, हेरौँ कस्तो हुँदो रहेछ। अब चाहिँ म गराउँछु। त्यसको लागि म पहिले यो ब्याग यता साइडमा लगाउनु पर्ने हुन्छ, यो ब्याग चाहिँ। अब चाहिँ गाइज म यहीँनिर गराउँछु चुलेटो। मैले यस्तै हरिया काठहरू ल्याउनु पर्ने हुन्छ, म चाहिँ यहाँ गरी ल्याउँछु। मैले चाहिँ गाइज यो खोप्यो छ नि, यो खोप्यो फिट हुने खालको गराउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो छ, तर यसको हुन्छ नि यस्तो यस्तो भए पनि केही लाग्दैन क्या। यी यस्तो छ, हेर्नु सक्नुहुन्छ, यस्तो लागे पनि केही हुँदैन, यी केही हुँदैन। अब यसलाई फिट गर्ने गराउनु पर्ने हुन्छ मैले। गाइज यसलाई चाहिँ निङ्गाला भनिन्छ नि त, यसबाट जे पनि गराउनु मिल्छ कि डोकाहरू होइन सबै गराउनु मिल्छ। हिजो म अहिले चुलेटो बनाउनु पनि मिलिरहेछ होइन, अब सबै गराउन मिल्छ। मैले गराएको अर्ग्यानिक चुलेटोलाई म हजुरहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तो भइहाल्यो होइन। अब यो यस्तो गराएको छु काठहरू काटेर, अनि यो आइडिया चाहिँ मैले फर्स्ट टाइम लागेको के साथीहरू। अनि के गरौँ के गरौँ भइरहेको थियो, अब यस्तो पनि भइहाल्यो। अब यो पकाएर खाने भइहाल्छ। अब त्यही हो। अब चाहिँ यहाँबाट आगो जोड्छु म। अब मेरो काम भनेको दाउरा बाल्ने हो। फाइनली गाइज आज चाहिँ मैले आगो बाल्न सक्सेसफुल भएँ। अहिले चाहिँ बलिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ तल। मैले आगो पनि बालिसकेँ। अब चाहिँ म चाउचाउ पकाएर खान्छु। हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ यसरी बलिरहेको छ। आम्मामामा, त्यो हरियो काठ छ नि साथीहरू, यो काठ क्या, यो काठ त च्वाइँ गरिरहेको छ क्या। यो आम्मामा खतरा हुन्छ होला साथीहरू आज चाहिँ। अब चाहिँ गाइज मैले यो चाउचाउ पकाएर खानुपर्ने हुन्छ। अब चाहिँ यो चाउचाउ पकाउनु पर्ने हुन्छ मैले। यसको लागि मलाई चाहियो मसँग भएको सामान भने यो चाउचाउ भयो, अनि त्यसपछि छ मसँग यो पानी भयो, अनि यो नुनहरू पनि ल्याएको थिएँ, यो नुन भयो, अनि यो चाहिँ थोरै बेसार पनि ल्याएको छु। गाइज मैले चाहिँ तेल भन्ने ल्याएको छैन। अब तेल भन्ने चाउचाउमा हुन्छ नि, यो चाउचाउ माथिको तेल हालेर खान्छु म। यहाँ चाहिँ तेल छ नि त, यो तेल जस्तो छ, अब यही घिउ हालेर खान्छु, के गर्नु होइन। अब त्यही हो। अब चाहिँ एकछिनमा ताती पनि हाल्छ होला, अनि त्यसपछि म पकाउँछु गाई। त्यही हो। अब चाहिँ म कसरी पकाउँछु हेर्न सक्नुहुन्छ हजुरहरू। मैले फर्स्ट टाइम गर्न लागेको छु है, जे हुन्छ यही हुन्छ आज। त्यही बेसार हाल्छु। धेरै हाल्दैन। गाइज मैले चाहिँ अहिले बनाइ पनि सकेँ, हेर्न सक्नुहुन्छ यहाँ साइडतिर। अनि यस्तो बनिरहेको छ चाउचाउ चाहिँ, अनि आगो यस्तो बलिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यही हो। अब मैले भोक पनि लागेको थियो, अब म एकछिन पछाडि खान्छु। गाइज मैले चाहिँ आजसम्म जति पनि च्यालेन्ज गरेको छु नि, फर्स्ट टाइम चाहिँ यस्तो खतरा च्यालेन्ज लागेको साथीहरू हेर्न सक्नुहुन्छ। आज आगो पनि बल्यो अनि चाउचाउ पनि पकाउन पाइयो होइन। अब म खान्छु। अहिले चाहिँ आगो पनि बलिरहेको छ, हेर्न सक्नुहुन्छ त्यहाँ। गाइज हेर्न सक्नुहुन्छ, हेर्दा त यस्तो दामी छ होइन। अब यसको टेस्ट भने कस्तो छ हेरौँ। खाने भयो केले खाने हो भन्ने भइरहेको छ। म एउटा आइडिया लगाउँछु, के आइडिया लगाउँछु भन्दाखेरि म चाहिँ गाइज अब यो दुईवटा काट्ने खाइदिन्छु। हेरौँ यसलाई के भन्छ, चपस्टिक पनि भन्छ। अब बाहिरतिर चाहिँ खाने गर्छन् यसैले होइन धेरै कुराहरू। अनि आज चाहिँ म चाउचाउ खाँदैछु। अब त्यही हो गाइज, अब चम्चा नभएपछि केही न केही जुगाड लगाइहाल्नुपर्छ। मैले आज कति धेरै जुगाड लगाएर यस्तो गराइसकेँ गाइज। अब यति, अब रात पर्न पनि केही समय मात्रै छ। अहिले चाहिँ किराहरू पनि बासिरहेको छन्, अब रात पर्ने होइन, त्यही हो। आम्मा, दामी छ साथीहरू, मिठो रहेछ साथीहरू। मोबाइलमा अलि पानी पऱ्यो क्या। यो चाहिँ साथीहरू अर्ग्यानिक, लास्टै अर्ग्यानिक तरिका गरिरहेको छु मैले चाहिँ अहिलेसम्म सबै। पहिलेको बुढा बाजेहरूले गर्नुहुन्थ्यो होला यस्तो होइन। लास्टै दामी साथीहरू। आम्मा मिठो साथीहरू। अब म यो खान्छु, त्यही हो। अब अहिले चाहिँ यहाँ लास्टै पिरो पनि भएको छ, लास्टै मिठो थियो होइन। अनि अगाडि मैले यहाँ जुन हरियो काठहरू गरेर चुलेटो गराएको थिएँ नि, त्यो चुलेटो अहिले हेर्न सक्नुहुन्छ जलेर यस्तो भइसक्यो। ए फाइनल गाइज मैले चाउचाउ पनि खाइसकेँ, हेर्न सक्नुहुन्छ यो सबै खाइसकेँ। अनि अब चाहिँ म पानी खान्छु, त्यही हो। अब बस्ने यत्तिकै ठिक छ। अब चाहिँ रात पर्ला जस्तो पनि गरिरहेको छ, तर उज्यालो देखिरहेको छ साथीहरू। अब रातमा रात पर्ला जस्तो भइरहेको छ, किनभने त हरियो भयो होला, भएर होला, नजिक परेर होला। यो चाहिँ म पछाडि यहाँ यस्तो ठाउँमा राख्दिनँ, म चाहिँ घरतिर लगिहाल्छु। यो फोहोर गर्नु हुँदैन क्या यस्तो ठाउँमा, सफा ठाउँमा हरियाली ठाउँ छ नि त। अहिले यस्तो आगो बलि पनि बलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ गाइज म सुति पनि सकेको छु, हेर्न सक्नुहुन्छ मेरो साइडतिर त्यस्तो आगो बलिरहेको छ, पोल्ला जस्तो गरिरहेको छ यार। आम्मामामा। अब म यही सुत्नुपर्ने हुन्छ, एकछिन सुत्छु। आगो सानो बाल्नुपर्छ कि साथीहरू, लास्टै पोल्यो। म अब मोबाइल चलाउँछु, एकछिन पछाडि भेट्नुपर्छ साथीहरू, बाई बाई। गाइज अहिले चाहिँ धुसमुस हुन पनि आँटिसकेको छ, हेर्न सक्नुहुन्छ। म बसेको ठाउँ चाहिँ वरिपरि यस्तो छ, ए हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ गाइज। पारीतिर चाहिँ टुइटो लागेर यस्तो भएको छ। आम्मामा, ए पुरै हो क्या। मैले त्यहाँ पारी साइडतिर झरना देखाउने भनेको थिएँ, मैले देखाउने भनेको झरना चाहिँ हजुरहरूलाई यो थियो क्या, ऊ देखिरहेको छ नि, यो झरना हो। पारीतिर टुइट लागेर भइरहेको छैन क्या, यो देखाउने भनेको थिएँ। अब बादल टुइट लागिसक्यो। गाइज अहिले चाहिँ धुसमुस पनि लागिसक्यो मलाई, किन होइन लास्टै डर लागिरहेछ कि किन हो खै। गाइज अहिले चाहिँ रात पनि परिसकेको, हेर्न सक्नुहुन्छ। मैले वरिपरि एउटा पालो हालेको छु, लाइट लगाएको छु, अनि थोरै उज्यालो आइरहेको छ। अनि अहिले चाहिँ गाइज कि अर्कै अर्कै साउन्ड आइरहेछ कि यता साइडतिरबाट, लास्टै डर लाग्ने होइन, किनभने यस्तो ठाउँमा आएको छु म, लास्टै डर लागिरहेछ कि है। अब किन हो, अब केटा मान्छे हो, अब केटा भएपछि यही उमेरमा हो, अब जोस जाँगर देखाउने जस्तो भयो भने म सर्भाइभ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ रात पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ वरिपरि पुरै अँध्यारो छ। गाइज यता साइडतिरबाट चाहिँ किन साउन्ड आइरहेछ क्या, कि अर्कै डराएको जस्तो साउन्ड आइरहेछ।
अनि खोलातिर चाहिँ लास्टै डराउँछ कि के हो होइन। अनि खोलादेखि ठिक साइडतिर बसिरहेको छु, खोलामा डराउँछ जस्तो लागिरहेछ। मेरो मन त लास्टै भएको छ साथीहरू, पुरा डरले यस्तो भइरहेको छ पुरै 4 दिन के। जसरी भए पनि बस्नुपर्ने हुन्छ। म चाहिँ कि ढुङ्गा फालेको न कि जस्तो जस्तो आवाज आइरहेको छ के। गाइज म चाहिँ अहिले सुति पनि सकेको छु अनि लास्टै डर पनि लागिरहेको छ। अनि मलाई यहाँ कि मेरो सेफ्टीको लागि के छ भन्दाखेरि यहाँ मसँग चाहिँ यो आँसी छ अनि यस्तो अँध्यारो भइरहेको छ, सेफ्टीको लागि आँसी हो। अब चाहिँ म एकछिनमा अब सुत्नुपर्ने हुन्छ 10-15 मिनटपछि। गाइज आजको रात चाहिँ कटाउनु एकदम सजिलो हुन्छ होला, तर पनि मनमा भने एकदम डर भइरहेको छ। अनि मैले बिस्कुट भन्ने अगाडि खाइहाल्थेँ, त्यो बाँकी रहेको बिस्कुट, अनि अरू पनि छ, अब म भोलि बिहान खान्छु खाएँ भने पनि। अनि त्यो चाहिँ त्यो झोलाभित्र नै छ। अनि अगाडि बिस्कुट खाएको थिएँ, त्यतिखेर भिडियो गराउन पाइएन। अनि अहिले चाहिँ लास्टै डरलाग्दो भएको छ। अब म चाहिँ सुत्नुपर्ने हुन्छ एकछिनमा। ल गाइज अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अनि मलाई राति केही नहोस् भन्न चाहन्छु। अनि आजको निद्रा चाहिँ एकदम खतरा हुने हाल जस्तो छ। म चाहिँ यो एउटा छातामा चाहिँ फिट भएको छैन, यो छाता छ नि यसमा त फिट भएको छैन। मेरो शरीर यो छाताभन्दा बाहिर गइरहेको छ। अब म जसरी भए पनि सुत्नुपर्ने हुन्छ। यी मैले चाहिँ यो ओरी पनि सकेँ, यो कम्बल जस्तो यो छ नि यो ओरिसकेँ। अब भोलि बिहान भेट्नुपर्छ guys. Love you guys, good night. Good morning guys. कस्तो आँखा दुख्यो यार, पाल पनि झरिसकेको छ यार, लास्टै शरीर दुख्यो गाइज। तल झरेको रहेछ यो वरिपरि लागेको पाल। जो राति चाहिँ डराएको जस्तो आवाज आइरहेको थियो, लास्टै डर लागेको थियो, के भयो जसरी भए पनि सुत्यो। अहिले चाहिँ उज्यालो भइसकेको छ। कति बज्यो यार, लास्टै उज्यालो भइसकेको छ अहिले त। आमामामा 8 बजिसक्यो त गाइज, अहिले त 8 बजिसकेको छ। म यतिखेरसम्म सुत्थेँ क्या, अचम्म लागिरहेछ। अहिले चाहिँ त 8 बजिसकेको छ, के गर्नु गाइज। हिजो चाहिँ लास्टै पानी पनि परेको थियो, अनि पानी परेको थियो। अहिले पनि यस्तो बादलो गरेको रहेछ। बिहानै यस्तो बादलो गरेको छ, हिजो त पानी परेको परेको गरेको थियो। अनि यो पाल थियो नि वरिपरि खसेको, यो पनि खसेछ, भैँया खसेछ। अहिले चाहिँ मैले झोलामा हालिसकेँ। अनि लास्टै अब पुरै यस्तो भएको छ, बादलले घेरेको छ क्या। अहिले चाहिँ बिहान 8 बजिसकेको छ। अनि अहिले भर्खर उठेँ क्या म, जहिले नि टाइममै उठ्ने मान्छे, आज चाहिँ किन यस्तो उठेँ होइन। पानी तिर्खा पनि लागेको छ। पारीतिर चाहिँ यस्तो दामी भ्यू देखिन्छ गाइज, म हजुरलाई देखाउँछु। पारी देखिने एउटा झरना देखाउँछु। आज चाहिँ यतातिर टुटु लागेको छैन, मैले हिजो साँझ देखाउने भनेको थिएँ, खतरा देखिन्छ होला। अहिले चाहिँ म हजुरलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। त्यो झरना हो क्या, त्यो झरनामा धेरै जान्छन् मान्छेहरू रमाउनको लागि। त्यो झरना गाइज अब चाहिँ थोरै यति पानी बजेको रहेछ, हिजो साँझ खाएँ मैले पानी चाहिँ धेरै, यति बजेको रहेछ। अब यतिले मुख धुन्छु। अब मेरो च्यालेन्ज क्विट हुन पनि अब केही समय मात्रै छ। पानी पनि सकियो गाइज, यति हो मसँग भएको पानी। गाइज मेरो मोबाइलमा चार्ज पनि सकिन लागेको छ। अनि हिजो ल्याउँदाखेरि चाहिँ मैले 100% गराएर ल्याएको हुँ। अनि अहिले चाहिँ त्यसपछि 24% आइसकेको छ। अब मैले धेरै लामो भिडियो गराउन पाउँदिनँ, छोटो भिडियो गराउनु पर्ने हुन्छ। चार्जर पनि सकेछ, किनभने अब चार्ज लाउनलाई मसँग कुनै पनि पावर ब्याङ्कहरू केही छैन। फाइनली गाइज अब मेरो च्यालेन्ज सकिन मात्र 8 मिनट बाँकी छ। अब 8 मिनटसम्म म यो भाटाहरू चाहिँ साइड लगाउँछु। अनि यो छाता पनि मैले बाँधेर राख्नुपर्ने हुन्छ। अनि तल रहेको यो कपडाहरू चाहिँ म झोलामा प्याक गर्छु। त्यति दिनसम्म टाइम ठिकै हुन्छ होला। अब चाहिँ म यो सामानहरू झोलामा प्याक गर्छु। फाइनली गाइज अब मेरो 24 घन्टा पुग्न मात्र 6 सेकेन्ड। 1, 2, 3, 4, 5, 6। फाइनली गाइज मेरो च्यालेन्ज क्विट भइसक्यो। अब म घरतिर जानुपर्ने हुन्छ। म एकदमै खुसी छु। अब मैले घरतिर गएर खाना पनि खानुपर्ने हुन्छ। मैले सामान पनि प्याक गरिसकेँ। फाइनली गाइज मैले खोलामा 24 घन्टा पनि बिताइसकेँ। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। 24 घन्टा बिताउनु चाहिँ एकदम गाह्रो पनि भयो गाइज, रमाइलो पनि भयो एक्लै भए पनि म। अब यो भिडियोलाई यही अन्त्य गर्छु गाइज।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो गाइज? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नबिर्स्नु होला। नेक्स्ट भिडियोका लागि वेट गर्नु होला। Thanks for watching, bye bye.